सहभागिता रहेका छन् भने भारतको बिहार राज्यको अत्यधिक सहभागिता रहेको छ। र यो रथयात्रा किन सहभागी हुन्छ भने यसबाट व्यक्तिले केही पुण्य हुन्छ कि आफूले चिताएको कुरा पनि हुन सक्छ, त्यो कुराको लागि हामी भिड लगाएका हुन्छौँ। रथयात्रा खास गरी दुईवटा डोरीले तान्ने गरिन्छ। त्यो डोरी छुनाले केही मनमा चिताएको कुरा पनि पुरा हुने जनविश्वास रहेको पनि पाइन्छ। र यो रथयात्रा राधाकृष्ण मन्दिरदेखि सुरु भएर सत्यनारायण मन्दिर हुँदै रोस्टेल हुँदै घुमेर फेरि मुख्य बजारको सडक हुँदै बरगाछीसम्म आएर फेरि राधाकृष्णमा आएर यो यात्रा समापन हुनेछ। र यो यात्राको यो 92 वर्षको इतिहास रहेको छ। झन्डै झन्डै 8 वर्षपछि यो 100 वर्षमा पुग्ने कुरा पनि रहेको छ। धन्यवाद।
3 बजे एक्युरेट टाइम दिएको छ। रथयात्रा हो नेपालको एक नम्बर यात्रा। 55औँ संस्करण।
अहिलेको र अहिलेकोमा धेरै चेन्ज पाइएको छ होइन। कोरोना कालमा यहाँ सबै बन्द थियो होइन, अहिले उत्सव धेरै बढेको छ।